སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་དུ། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་ལམ་སྣ་ཆོས་ལ་སྒྱུར། आज यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावप्रति म खेनबो ङावाङ लुडुप हृदयदेखि नै टाशी देलेक अर्पण गर्न चाहन्छु। भगवान गौतम बुद्धको त्रिपिटक अर्थात् कन्जुरमा विनय, सूत्र, अभिधर्म पिटक छ, जसमध्ये सूत्र पिटक अन्तर्गत पर्ने बुद्धको मुखरबिन्दबाट बुद्धको जीवन कथासँग सम्बन्धित हजारौँ कथा विभिन्न गाउँ र ठाउँमा सुनाउनु भएको थियो। जस कथामध्ये यस कार्यक्रममा मैले 108वटा सत्य कथालाई जोड्ने जमर्को गरिरहेको छु र आज 105 नम्बरको कथाको शीर्षक छ ज्योति भद्र अनि को कथा हो। एकजना अनि युवती स्त्री ज्योति भद्र थियो, उहाँको कथा हो। भगवान गौतम बुद्ध वेणुवन अर्थात् राजगिरको नजिक विराजमान हुनुहुन्थ्यो। त्यस समयमा आफ्नो चेलालाई धर्मदेशना अब रात र दिन नभनाई सुनाइरहेको समय हो। त्यस समयमा श्रावस्तीबाट आएका एकजना मन्त्री थियो। त्यो मन्त्रीलाई अनि वेणुवन स्थित उहाँ बसाइसराई गरेर बस्नुभएको थियो र त्यहाँ उहाँले बस्ने क्रममा एउटा छोरीको अनि जन्म भयो। त्यो छोरी जन्मन साथमा उहाँलाई आफसे आफ स्वयं अनि यो कानको अनि यो घाँटीको यो सबै गहना सुसम्पन्न थियो, गहना सुसम्पन्न थियो। भएको कारणले त्यो बच्चाको शरीरबाट ज्योतिहरू पुरा प्रकट भइरहेको थियो। त्यस कारणले त्यो बच्चाको अथवा त्यो छोरीको बाहिरी हेराइ र अनि उहाँको व्यवहार र उहाँ जन्म लिने बेलाको चमत्कारको कारणले त्यहाँदेखि त्यो बच्चाको नाम के राख्न पुग्यो भने ज्योति भद्र भनेर नाम राख्नु पर्यो। शरीरमा ज्योति पनि छ, भद्र पनि छ, गहना पातहरू पनि आफसे आफ उत्पन्न भएको देखेर त्यो हेर्ने मान्छे धेरै बेला भएको थियो। त्यो बच्चा बिस्तारै ठुलो हुने क्रम थियो। बच्चा ठुलो हुँदै त्यहाँदेखि 7 वर्ष हुँदै त्यहाँदेखि 14 वर्षसम्म त्यहाँदेखि पुगिरहेको थियो। त्यस समयमा छोरी सबभन्दा अनि सुन्दरी, सबभन्दा राम्री, दयालु, मायालुको त्यहाँदेखि खानी। उहाँले त्यहाँदेखि चाहिँ आफ्नो त्यहाँदेखि शरीरमा भएको गहनाहरू यसरी निकाल्दै अरूलाई दिन्थे। अरूलाई दिइसकेपछि आफ्नो गहना फेरि पहिलाको जसै गरेर त्यहाँ उपलब्ध हुन्थ्यो, त्यहाँ प्रकट हुन्थ्यो। त्यसै गरेर त्यहाँदेखि उहाँले त्यहाँदेखि कानको सिक्री यसो दिन्थे, घाँटीको मालाहरू यसो दिन्थे, हातको चुरोहरू यसो दिन्थे। तर उहाँलाई फेरि कहिले पनि नसकेर फेरि त्यहाँदेखि चाहिँ त्यहाँ उत्पन्न भएको देखेर सबै अचम्म भइरहेको थियो। त्यही समयमा त्यो त्यहाँदेखि मन्त्रीको छोरीलाई माग्ने राजाको छोरा अनि मन्त्रीको छोरा, ठुलो व्यापारीहरूको छोरा, धनी मान्छेको छोराहरू सबै त्यहाँ त्यो छोरी माग्नको निम्ति आइरहेको थियो। त्यस समयमा उसको बुबालाई अचम्म र अलिकति अप्ठ्यारोपन महसुस भइरहेको थियो। अब राजाको छोरालाई दिउँ त मन्त्रीको छोरालाई रिसाउने, मन्त्रीको छोरा दिउँ त अरूहरू रिसाउने भनेर के गरौँ के गरौँ भनेर मनमा खिन्नता र मनमा अलि पीडाले त्यहाँ सताइरहेको समय थियो। त्यस समयमा अनि बुबा समक्ष त्यो ज्योति भद्र जानुभएर के अनुरोध गर्नुभयो भने, बुबा तपाईँ पीर नगर्नुहोस्, द्वन्द्व नमान्नुहोस्, तपाईँ आनन्दसँग बस्नुहोस्। तपाईँले बरु अब 7 दिनभित्र राजा प्रसेनजित समय राजा बिम्बिसार समक्ष जानुभएर अनि उद्घोष गर्नुहोस्, सूचना दिनुहोस्, अब मेरो छोरीले 7 दिनभित्र अनि कोसँग विवाह गर्ने हो फैसला गर्छ भनेर चाहिँ अनि अनुरोध गर्नुहोस् भनेर अनि बुबालाई सल्लाह दियो। बुबा पनि छोरीको सल्लाह अनुसार राजा बिम्बिसार समक्ष जानुभएर यो त्यहाँदेखि 7 दिनको दिनमा चाहिँ राजाको छोरासँग गयो नि, मन्त्रीको छोरा, जो व्यापारीको छोरा, जो त्यहाँ धनी मान्छेको त्यहाँ छोरा, जोसँग गयो भने उहाँले त्यो दिन चाहिँ त्यहाँ फैसला गर्छ भनेर राजाले सूचना गरेको थियो।
घोषणा गरेको थियो। त्यो अनुसार अनि 7 दिन टक्क दिन पुग्ने दिन सबै दिन बेला भएको थियो। लाखौँ सङ्ख्या जनसङ्ख्या बेला भएको समयमा अनि छोरी यो ज्योतिभद्र चाहिँ होइन यो घोडामाथि चढेर हातमा एउटा यो पहेँलो जो बुद्धको अनि लुगा छ त्यो पहेँलो रङको एउटा पहेँलो लुगालाई अनि यसरी हातमा हल्लाउँदै त्यहाँदेखि आइयो। आएर अनि त्यहाँ सबैको माझमा पुग्ने बित्तिकै त्यो ज्योतिभद्रले के उद्घोष गर्नुभयो, के चाहिँ त्यहाँदेखि उहाँले त्यहाँ अनुरोध गर्नुभयो भने यो पहेँलो कपडा बुद्धको अनि शरीरमा लाउने लुगा हो, म बुद्धको अनुयायी हुने इच्छा छ, म गृहस्थी हुने मेरो कुनै पनि त्यहाँदेखि यो इच्छा कतै पनि त्यहाँदेखि नभएको छैन। यो गृहस्थी भइसकेपछि त्यहाँ नै त्यहाँदेखि फसेर यहाँबाट उम्किन, यहाँबाट बाहिर निस्किनु कुनै हालतमा पाउँदैन। त्यसकारण म भिक्षुणी हुने इच्छा छ, भिक्षुणी हुने म आफै फैसला गरेको हो। यसमा कसैले पनि बाधा अवरोध नपराइदिनुहोस्। बाधा अवरोध पुऱ्यायो भने चाहिँ अनि जसले बाधा अवरोध पुऱ्याउँछ त्यहाँ पनि उहाँहरूलाई पनि धेरै चाहिँ घाटा हुन्छ, त्यहाँदेखि दश ग्रहहरू आउँछ, त्यहाँ उहाँहरूलाई पनि पाप लाग्छ भनेर त्यो त्यहाँदेखि चाहिँ उहाँ शब्द सुन्नु साथमा सबै त्यहाँदेखि चाहिँ अब उपस्थित भएको अचम्म लाग्यो। राजाको छोरा, मन्त्रीको छोरा, व्यापारी र धनी मान्छेको छोराहरू सबै अनि उहाँको त्यहाँ सामान्य गएर तपाईँ साँच्चीकै त्यहाँ धर्ममा प्रवेश गर्ने हो भने अनि राम्रोसँग जानुहोस् भनेर उहाँले त्यहाँ विदाई गरेर पठाएको थियो। त्यस पछाडि त्यो त्यहाँ चाहिँ बच्चा बुद्धको सामान्य जानुभयो। बुद्धको सामान्य जानु भएपछि उहाँलाई भिक्षुणीको शील दिनु भएन। नदिएको कारण के हो भने सर्वप्रथम तिनले यो धर्ममा प्रवेश हुनु अनि पञ्चशीलको नियम, अष्टशीलको नियम पालना गरेर केही दिन समय तिमीले ध्यान साधना गर्नुपर्छ, त्यस पछाडि मात्र अनि अब भिक्षुणीको शील दिने भनेर बुद्धले त्यो ज्ञान गुण सिकाएर बसिरहेको थियो। त्यही समयमा भगवान गौतम बुद्धले तिमी अब यहाँबाट त्यस्तो दिन ठाउँमा गएर चाहिँ धर्मदेशना सुनाउनु भनेर आदेश आएको हुनाले भिक्षुणी भएको थिएन, नभए तापनि उसले सबै बुझेको हुनाले त्यो एउटा ठुलो एउटा गाउँमा त्यहाँ गएर धर्मदेशना सुनाउने क्रममा ऊ बाहिरमा सुन्दरी अनि राम्री अनि सुसम्पन्न भएको देखेर चाहिँ त्यहाँ चाहिँ विभिन्न केटाहरू पुरुषहरूले चाहिँ आक्रमण गरेर उसलाई त्यहाँनिर इज्जत लुट्ने अथवा उसलाई त्यहाँनिर चाहिँ अधीनमा ल्याउने प्रयास गर्नुभएको थियो। त्यही त्यहाँनिर केटाहरूको अनि बसमा पढ्नै लागेको थियो। त्यस समयमा अचानक त्यहाँ आकाशबाट हाँसहरू त्यहाँ उडेर आएर त्यो त्यहाँनिर सुन्दरी जो ज्योतिभद्र छ अनि उसलाई त्यहाँनिर च्याप्पा समातेर त्यहाँबाट फेरि त्यहाँनिर त्यो हाँसले त्यहाँनिर समातेर पुऱ्याएर लगेर अर्को त्यहाँनिर देशमा त्यहाँनिर पुऱ्याइदियो। अर्को देशमा पुऱ्याएपछि आकाशबाट हाँसले बचाएर यहाँ पुऱ्याएको देखेर जन मान्छे लाखौँ मान्छे त्यहाँनिर जम्मा भयो र उहाँले चाहिँ धर्मदेशना सुने क्रममा सबै त्यहाँनिर चित्त बुझ्यो। सबैले ओ पञ्चशीलको नियम पालना गर्नै पर्ने रहेछ, त्रिशरण गमन को शील ग्रहण गर्नै पर्ने रहेछ। हामीले अष्टशील कहिलेकाहीँ पूर्णे औँसीमा अष्टशील बस्न त्यसले शारीरिक होस्, मानसिक होस् अथवा पुण्य वृद्धिको लागि होस्, पाप नष्ट गर्नु लागि होस्, यसले ठुलो भूमिका अथवा महत्त्वपूर्ण शील रहेछ भनेर सबैले बुझेर आइन्दा शरीर वचन मनबाट कुशल कर्म बाहेक अकुशल कर्म कुनै हातमा गर्दिन भनेर उहाँबाट त्यहाँ शिक्षा लिएर आनन्द हुँदै त्यहाँ फर्किएका लाखौँ प्राणीले योगदान लिइरहेको थियो। लाखौँ प्राणी त्यहाँ खुसीले गदगद थियो। त्यस पछाडि भगवान गौतम बुद्धले अब आउनु, अब चाहिँ भिक्षुणीको शील ग्रहण गरे हुन्छ भनेर बुद्धले बोलाउनु भयो। त्यस पछाडि त्यो ज्योति भद्र बुद्धको सामान्य गएर भिक्षुणीको शील लिनुभयो। आफ्नो सानी आमा प्रजावतीले जिम्मा दिनुभयो। त्यो चाहिँ कपाल खौरेर अनि लुगा फेरेर साँच्चीकै दिन भिक्षुणी शील ग्रहण गरेर केही दिन महिनामा उहाँ अरहत हुनुभयो। अरहत हुनु भइसकेपछि अनि आनन्द लगायत बुद्धको चेलाहरूले अनुरोध गर्नुभयो, हे बुद्ध, यो ज्योति भद्रले कति त्यहाँ प्राणीको हित गरेको छ। यो ज्योति भद्रले त्यति त्यहाँ राजाको सुन्दर छोरा र धनी छोरा यो मन्त्रीको मान्छेको छोराहरू माग्न आउँदा पनि नगएर यो कुन कर्मले यस्तो त्यहाँनिर भाग्यमानी भयो, कुन कर्मले यस्तो त्यहाँनिर शुभ अवसर पाएको, कुन कर्मले यो यस्तो त्यहाँनिर यो के भन्छ शरीरमा यो गहनाहरू आवश्यक आएको हो भनेर अनुरोध गर्न साथमा बुद्धले पूर्वजन्म सम्झेर अनि भन्नुभयो। के भन्नुभएछ त भने भगवान गौतम बुद्धले धेरै पूर्वकल्प अगाडिको समयमा हो, जस समयमा अनि भगवान गौतम बुद्ध नभएर त्यस समयमा अनि वैरोचन बुद्धले अनि शासन गरिरहेको समय हो। वैरोचन बुद्धको समयमा मानिसहरूको आयु भने चाहिँ 90,000सम्म बस्न सक्ने क्षमता थियो, त्यस्तो शक्ति थियो, त्यस्तो चाहिँ वातावरण थियो। त्यस्तो समयमा बुद्ध पनि आफ्नो कर्मले अन्तिममा बित्नुभयो। बितिसकेपछि उहाँको अश्रुधातु मार्फत एउटा स्तूप स्थापना गर्ने अनि घोषणा गर्नुभयो त्यहाँ देशको राजाले। राजाले त्यो घोषणा गरिसकेपछि सबैले आफ्नो गच्छे अनुसारको सेवा गर्नुभयो। सुन चाँदी हिरा मोती चढाउने धेरैमा धेरै थियो। र त्यही समयमा त्यो राजाको एउटा रानी थियो। रानीले अनि कसैले चढाउन नसकेको अनि गहना पातहरू नभएको गहनापात रानीले थियो। अनि रानी पनि अब वृद्ध भएर मर्नै लागेको थियो। उहाँले कुनै सुन चाँदी हिरा मोती गहनापातमा लोभ लालच त नगरिकन निस्वार्थ भावनाले आस्था र श्रद्धापूर्वक साँच्चीकै जो बुद्ध यो वैरोचनको अश्रुधातु रहित स्तूप निर्माणको निम्ति आफ्नो सबै यो गहनाहरू चाहिँ त्यो स्तूप निर्माण लागि चढाएको थियो। यी निस्वार्थ भावनाले चढाएको कारणले उहाँले पुण्य धेरै दिन हासिल हुनुभयो। त्यो पुण्यको कारणले चाहिँ उहाँ 1000 जुनी स्त्रीको जुनी लिनुभयो। जहाँ जन्म लिए तापनि उहाँ निरोगी अनि स्वास्थ्य लाभ हुने, उहाँ सबै सुसम्पन्न धन सम्पत्ति सुसम्पन्न भएको, दयामाया करुणा भएको बाबुआमा सबै धर्मात्मा मात्र नभएर आफ्नो शरीरमा पनि अनि गहना आफसे आफ उत्पन्न भएको जुनी लिएको हो। र आज अन्तिम जुनी चाहिँ यो हो। अनि यहाँ पनि यो श्रावस्तीको मन्त्री जो बसेसरी गरेर आएका उसको त्यो कुलमा जन्म लिएर आज मसँग भेटेर अनि ऊ यहाँबाट मुक्त हुनुभयो भनेर बुद्धले सुनाउनु साथमा सबै अचम्म लाग्यो, सबै आश्चर्य हुनुभयो, सबैले विश्वास गर्यो बुद्धको यो आशिष रूपी वचनप्रति। ओहो अहो बुद्धले त्यो कथा सुनेर हामी सबै छक्क परे, ढुक्क भए, आनन्द भए। हामी पनि त्यहाँनिर स्तूप निर्माणको लागि, हामी पनि गुम्बा निर्माणको लागि, हामी पनि बाटो र त्यहाँनिर चौतारा र पुलहरू निर्माणको लागि हामी पनि जति सक्दो त्यहाँनिर सेवा गर्छु भनेर त्यहाँनिर प्रतिज्ञा गरेर आफ्नो गच्छे अनुसारको त्यहाँनिर सेवा गर्ने प्रतिज्ञा लिने धेरै भएको थियो। त्यस कारणले आजको यो ज्योति भद्रको कथाबाट पनि यहाँ सुनिरहनुभएका, हेरिरहनुभएका आफन्त हो अथवा दाजुभाइ दिदीबहिनीहरू, धर्ममित्रहरूले केही न केही ज्ञान गुण लिनुभयो होला भन्ने सम्झिरहेको छु भन्दै यो कथा यहीँ नै विसर्जन गर्न चाहन्छु। धन्यवाद। सोनाम दिए थाम्जे सेक्वाङ्गे थोप्ने ङेबी डानाम फम्जे के गा नसी बलोङ ठोबा सिबी सोल्या डोवा डलवर स्यो।